रहेछ। सारा दुःख टिचरमा छ कि अहिले विद्यार्थी दुःखै गर्दैन। यस हो कि होइन? टिचरमा हामी धेरै कुरा सोच्छौँ, कोर्स कम्प्लिट हामीसँग छ, सबै कुराको प्र्याक्टिस हामी गर्छौँ, तर विद्यार्थी गएर गएर बिल्कुल पढ्दिँदैन। विद्यार्थीलाई त्यो मात्रको कहाँनिर के छ भन्ने थाहा छैन।
चेयर ल्याइदिनु।
कति नम्बर पेजमा कुन कुरा छ त्यो हामी पढ्दाखेरि हामीलाई थाहा हुन्थ्यो होइन सर? त्यो किताब पढ्दा नि हजुरलाई हेर्नु त त्यति दुःखले हामी पढ्छौँ कि अहिले त किताब पढ्ने त बानी नै छैन नानी बाबुको, रिडिङ ह्याबिट छँदै छैन। हाम्रो स्कुलमा का नानी बाबुको रिडिङ ह्याबिट छ कि छैन भन्नुहोस् त हजुरले छातीमा हात राखेर छ?
छैन, छैन।
हेलो हाई भन्नुहोस्।
पटक्कै छ, पटक्कै छ।
हेलो, एउटा कुरा म जोड्छु हजुर, मिल्छ मिल्दैन। दिनको 10 मिनट 15 मिनट मैले एउटा स्कुलमा गराएको छु, घन्टी लागेपछि ठ्याक्क किताब पढ्न परिहाल्यो। इभन तपाईँको गेटमा भने ब्रदरले पनि किताब लिएर पत्रिका उनीहरूले हेर्न पऱ्यो 10 मिनट। 10 मिनट एसेम्ब्लीबाट क्लासमा गइसके पछाडि रिडिङ पढ्नको लागि घन्टी बज्छ, त्यहाँ टिचरको हातमा पनि बुक हुनु पऱ्यो, सेल्फी बुक नभए किताब हुनु पऱ्यो। त्यो किताबमा तपाईँको चाहिँ पढ्ने बानी त्यो पनि गराएको छु मैले धेरै स्कुलहरूमा। अब मिल्छ भने हजुरले त्यो नि राख्नु। रिडिङ ह्याबिट हुनु पऱ्यो, अगाडि गएर पढ्न सक्नु पऱ्यो, अगाडि गएर बोल्न सक्नु पऱ्यो विद्यार्थी, अगाडि गएर पढाउन सक्नु पऱ्यो, पसलमा गएर सामान किन्न सक्नु पऱ्यो, सामान बेच्न सक्नु पऱ्यो। हाम्रो विद्यार्थी त्यस्तोमा तपाईँ बनाउने हो। हेर्नुहोस् है। अनि प्यारेन्ट्सहरूलाई स्कुलमा इन्भल्भ गराउने, फेरि भने आएर स्कुलमा तपाईँ बोरामाथि भित्रमा राखेर तपाईँ कक्षामा गेम खेलाएर उसलाई पुरस्कार दिने हो, टिका लाएर पठाउने। गराउनु भएको छ? गराउन थाल्नुहोस्, गराउन थाल्नुहोस् हजुरहरूले है। अलिकमा यो कक्षा प्रत्येक क्लास टिचरसँग मिलेर हजुरले मिलेर गर्ने हो यस्तो काम। है प्रिन्सिपलले भन्नुभएको छैन, सिस्टम छैन, हजुरले बनाउने हो क्या सिस्टम र क्लास। अब यसो गर्दै गर्दा सर कहाँ भ्याइन्छ त, यत्रो कोर्स सक्नुपर्ने छ, कोर्स कसरी सक्ने? सुन्नुहोस्, म हजुरलाई बताउँछु। म त्योभन्दा पहिला हजुरको क्लास चाहिँ मिलेछ भने तपाईँको चाहिँ एकजना माथिल्लो क्लासमा योमा पढाउने सरमा हजुर हामी हुनुहुन्छ, एकजनाले आएर 8 मिनट पढाइदिनुहोस् न। 8 मिनट को पढाउनुहुन्छ? 8 मिनट पढाइदिनुहोस्,
पहिला हामीले गरेको रिता म्यामलाई चान्स।
8 मिनट। किन भन्दा हजुरले गर्नुभएको कुरा यी नयाँ टिचरहरूलाई पनि ठुलो ठुलो किसिमको कुरा आउँछ।
सेरिङ एकदम।
8 मिनट। त्यस पछाडि म अझ बेस्ट वेमा कसरी जाने भन्ने कुरा नि म सेयरिङ गर्छु। कसले पढाउनुहुन्छ?
फटाफट।
8 मिनट।
को पढाउने? म्याम पढाइदिनु, को पढाउने?
ल भनिहाल्नुहोस्।
हजुर, मैले लास्ट टाइम गरेको थिएँ, रिता म्यामलाई चान्स।
लास्ट टाइम मिसले गर्नुभएको थियो सर।
म गरौँ?
ल है, यो हजुरको उहाँ बोर्ड रहनेछ, हजुर विद्यार्थी बन्नुहुनेछ, राइट?
हस्। त्यसलाई चाहिँ निकालिदिनु होला।
जम्मा 8 मिनटको सेसन है। अनि त्यस पछाडि यो आज सरले
मार्क
मार्क्स।
गर्नुभएको डेमो क्लास छ नि, महिनाको एकचोटि 1 घन्टा हजुरहरू यसरी नै बसेर गर्नु होला, धेरै कुरा चेन्ज आउँछ।
यस,
यस ल
त्यसलाई निकालिदिन्छु।
हामीले लास्ट इयर त्यो ट्रेनिङको पनि रिभ्यू गरेको हो नि त साथीहरू, तपाईँले पनि पढाउनु भएको होइन?
अब यसलाई ब्याक गर्नुहोस्, यहाँबाट तानिदिन्छ यसलाई।
दिन्छ।
ल के भयो? तपाईँले पनि यस भन्नुहोस्, पढाउनुहोस्, पढाउँछु भन्नुहोस्।
टाइम स्टार्ट भएको छैन नि, थोरै ब्रिफली गर्ने।
टाइम स्टार्ट।
हजुर, फर्स्ट होइन?
THRE हो, स्पेलिङ रङ भयो।
यो UR।
था होइन, थ।
ल, यो नलेखे भने हुन्छ। ल ओके, अब मैले क्लास सुरु गरेँ।
ल थर्सडे।
नमस्कार,
नमस्कार।
एकपटक सबैजना उठिदिनु होला।
ल
अब समय थोरै छ, हामी धेरै कुरा गर्दैनौँ। एकवटा माथि हात माथि साइड गरिदिनु होला, अनि अगाडि ल्याउनु होला, क्ल्याप गरिदिनु होला। Thank you very much. बस्दिनु होला। आज म यहाँहरूलाई मेरो सबै विषयको यो म्याथ्सको एउटा सानो टपिक्स यहाँहरूलाई म सिकाउन लागेको छु, सेट। यहाँहरूले सुन्नुभएको छ यो वर्ड सेट?
सुन्या छ।
के होला? के को के के को सेट हुनसक्छ?
सेट थ्योरी
मेकअप सेट,
जे पनि हुन्छ।
न मेकअपको सेट पनि सुन्नुभएको छ, ड्रेसको सेट पनि सुन्नुभएको छ, सुन्नुभएको छ। हाम्रो अहिले भर्खर नयाँ बुकहरू छन्, बुकहरूको सेट पनि सुन्नुभएको छ, सुन्नुभएको छ। त्यसमा त्यो सेटमा अब मैले एउटा सिम्पल बुकको सेट लिएँ। मैले बुक बुकको सेटमा म्याथ्स होला, साइन्स होला, मैले सर्ट फर्म लेखेँ, सोसल, अनि यसमा मैले पेन राखेँ भने यो पेन यो सेटमा पर्छ कि पर्दैन होला?
पर्दैन होला,
पर्दैन। किन परेन?
किनकि पेन किताब अड अड फरक।
के भयो पेन, के भयो त्यसमा? फरक कुरा भयो होइन? फरक कुरा भयो। किन फरक भयो?
एउटा प्रश्न, रेस्टुरेन्टमा भेजिटेबल चाउमिन अनि के अरे फ्रेन्च फ्राईको साथमा कोको कोला राखेको हुन्छ, त्यो त कम्बो सेट हुन्छ नि।
बुक भनेको हेरेर पढ्ने कुरा भयो भने पेन भनेको त्यसले लेख्ने।
हो, ओके, कम्बो सेट, कम्बो सेट।
त्यो कम्बो भयो।
अब त्यो पनि
त्यहाँ पनि त पेन त कम्बोमा आउन सक्छ नि त। सेट भनेको दुई वा दुईभन्दा बढी चिज वस्तुको एउटा कम्बाइन्ड स्वरूपलाई सेट भन्छ जस्तो लाग्छ मलाई।
त्यस्तो पनि आउनुहोस्।
अनि यो आइसीको हिसाबले तपाईँले जस्तो माथि अर्को आइटममा पेन चाहिँ अलिकति कुन चिज फरक छ भन्ने सन्दर्भमा त्यो ठिक होला, अदरवाइज सेट भन्यो त त्यो सेटभित्रै पर्न सक्छ।
धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद,
मेरो आफ्नो जिज्ञासा हो।
धन्यवाद, धन्यवाद। मैले अब त्यसको कुरालाई मैले जोड्न चाहेँ। मैले अब ठिक छ, सरले भन्नुभएको कुरा ठिक हो, सेटमा दुई अथवा दुईभन्दा बढी कलेक्सन हुनुपर्छ भनेर सरले भन्नुभयो, तर हामी म्याथमेटिकल्ली चाहिँ त्यस्तो कुरा भन्दैनौँ। म्याथमा हामी के भन्छौँ भने कुनै पनि सेट बन्नका लागि कुनै त्यसमा वेल डिफाइन हुनुपर्छ भन्ने वर्ड युज गर्छौँ। वेल डिफाइन भनेको के हो भने जुन अब्जेक्टलाई हामी मेजर गर्न मिल्छ र काउन्ट गर्न मिल्छ, मेजर र काउन्ट गर्न मिल्छ, त्यस्तो कलेक्सनलाई मात्र हामी सेट भन्छौँ र त्यो सेट चाहिँ कुनै एउटा डिफाइन्ड टपिकसँग रिलेटेड हुनुपर्छ। जस्तो बुक भन्ने बित्तिकै बुकमा पेन पर्दैन, त्यसैले यो बुकमा पेन नपर्ने भएको भएर यो कलेक्सन चाहिँ के भएन, सेट भएन भनेको। यसमा चाहिँ सेट परेन हो। कम्बो सेट भनेर अब हामीले डिफ्रेन्ट आइटम्सहरू कलेक्ट गर्दा पनि सेट त बन्न सक्ला, तर त्यो म्याथमेटिकली त्यो सेट चाहिँ वेल डिफाइन चाहिँ हुँदैन। किन वेल डिफाइन हुन त मेजरेबल हुनु पर्यो, त्यो चाहिँ त्यो भित्र त्यो जुन कलेक्सन छ त्यो कलेक्सनभित्र पर्नु पर्यो र त्यो चाहिँ काउन्टेबल हुनु पर्यो, काउन्ट गर्न मिल्ने हुनु पर्यो। जस्तो कुनै the students having long hair भन्यो भने लङ हेयर कतिलाई लङ हेयर भन्ने त, मेरो पनि कपाल लामो छ, त्यो काउन्टेबल भएन। जस्तो 5 सेन्टिमिटरभन्दा लङलाई चाहिँ लङ भनेको भए चाहिँ काउन्टेबल हुन्थ्यो होला, मैले लङ हेयर भने भने त्यो सेट भएन। The student having the students अब भनौँ न the girls having sweet voice भन्यो भने अब त्यो खालको कलेक्सन गर्न मिल्दैन, किनभने स्विट भोइस कस्तोलाई भन्ने, कुन मेजर, कुन क्राइटेरियामा स्विट भोइस मेजर गर्ने त, त्यो मेजरेबल भएन। त्यसैले यो के भएन, सेट भएन। सेट हुनका लागि चाहिँ के हुनुपर्छ भन्दा वेल डिफाइन हुनुपर्छ। जसलाई वेल डिफाइन गर्न मिल्छ त्यो के हो, सेट हो। अब त्यसो भए भन्नुहोस् त, यो the brilliant student of class भनेको के हुन्छ होला, सेट हुन्छ कि हुँदैन होला? Brilliant student of class,
हुन्छ, काउन्टेबल हो,
ब्रिलियन्ट भनेको एकजना
ब्रिलियन्ट।
ओके. अब मेजरेबल भयो कि भएन ब्रिलियन्ट चाहिँ? ब्रिलियन्ट मेजरेबल भयो कि भएन?
त्यो पनि
केलाई मेजरेबल भन्ने त? ब्रिलियन्ट कस्तोलाई मेजरेबल?
मार्क
एउटा कुनै क्लासमा फर्स्ट हुने बित्तिकै ब्रिलियन्ट हो त? त्यो एउटा स्टुडेन्ट कुनै कुनै एउटा सब्जेक्टमा फर्स्ट हुन्छ भने ऊ ब्रिलियन्ट भयो त? म ब्रिलियन्ट हो त? म टिचर हो, म ब्रिलियन्ट छु?
मान्छे युनिभर्सल्ली जाँदा त ब्रिलियन्ट हुँदैन।
क्राइटेरिया
होइन। त्यसैले त्यस्तो खालको कलेक्सन के होइन, सेट होइन।
ए, त्यो सेट होइन। ओके,
तर सेट फेरि
उसले त हामीले बोल्दाखेरि he is brilliant, हाम्रोमा चारजना ब्रिलियन्ट
अङ्कगणितीय हिसाबले भएन।
म्याथमेटिकली त्यो सेट भएन।
भन्नु भएन त सर।
सेट भएन भने त्यो ब्रिलियन्ट भएन,
उसो हाम्रो क्लासमा चारजना ब्रिलियन्ट छ, चारजनाले स्योर जिपी आउँछ भने त्यो त रङ बोल्यौँ त हामीले।
ब्रिलियन्ट भन्न मिलेन। किनभने ब्रिलियन्ट त त्यो एउटा कुनै पार्टिकुलर अब्जेक्टमा ब्रिलियन्ट भयो होला, एउटा एक्जाममा ऊ ब्रिलियन्ट भयो होला,
मिलेन। यस, यहाँ
ओभरअल
ओभरअल ब्रिलियन्ट त होइन होइन, ऊ त गड त होइन, भगवान् त होइन, त्यसैले उसलाई ब्रिलियन्ट भन्न मिल्दैन, त्यस्तो सेट हुँदैन।
ओभरअल त भएन, गुड होइन, होइन,
अब सेट फेरि अब यस्तो खालको अघि सरले भन्नुभयो दुई अथवा दुईभन्दा बढी कलेक्सनहरू सेट हुन्छ, तर त्यस्तो मात्र पनि होइन। कहिलेकाहीँ सेट केही पनि कलेक्सन चाहिँ गऱ्यौँ, तर कलेक्सन गर्दा त्यस्तो इलिमेन्टै नहुने, कुनै वर्ल्डमा त्यस्तो इलिमेन्टै छैन भने पनि त्यो कलेक्सन फेरि सेट हुन्छ। लाइक the present अब किङ अफ नेपाल भन्यो भने को छ त प्रेजेन्ट किङ कोही छ त?
त्यो चाहिँ छैन।
कलेक्सन त हुन सक्थ्यो होला, तर त्यो के भएन, त्यो चाहिँ कलेक्सन चाहिँ भयो, तर के भयो त्यसमा इलिमेन्ट चाहिँ परेन त्यो, तर कलेक्सन चाहिँ भयो, सेट चाहिँ भयो। बुझ्नुभयो? जस्तो ओके, अब अहिले किङ छैन, किङ चाहिँ छैन, तर कलेक्सन चाहिँ के भयो भने कलेक्सन चाहिँ भयो, गर्न खोज्यो, तर कलेक्सन गर्दा कुनै इलिमेन्ट परेन।
होइन, अहिले किङ छैन भनेर कलेक्सन मात्रै भयो, त्यो भयो पुरानो।
कलेक्सन इलिमेन्ट भएन भने पनि सेट हुन्छ। त्यस्तो सेटलाई हामी इम्टी सेट भन्छौँ।
ए,
त्यस्तो सेटलाई हामी इम्टी सेट भन्छौँ।
एम्टी
म्याथमेटिक्स चाहिँ नोटेसनसँग रिलेटेड छ र इम्टी सेट लेख्दा चाहिँ हामी यो सिम्बोल युज गर्छौँ। सिम्बोलिकली हुन्छ म्याथ्समा, त्यही भएर यो चाहिँ हामी सिम्बोलिक युज गर्छौँ।
भनेपछि कर्ली ब्राकेट चाहिँ एम्टी सेटको।
हो, यसको चाहिँ एम्टी सेट मिन्स नो कलेक्सन चाहिँ भएको तर त्यसमा कुनै इलिमेन्ट नपरेको।
अच्छा, म त तपाईँसँग म्याथ पढ्यो भने त फेरि ब्रिलियन्ट होला भन्ने डर लाग्यो।
ल, thank you very much. अब यहाँको केही क्वेसन छ भने you can आस्क.
एकदम राम्रो।
ल, धन्यवाद, thank you.
ल, राम्रो राम्रो गुरु हुनुहुँदो रहेछ भनेर प्रमाणित गर्नुभयो।
होइन, मैले अलि टाइमलाई हेरेर मैले
सर।
Okay, finish your class. Okay okay, just sir यहाँ उभिनुहोस् एकछिन।
sec thanks sir. हस्,
ओके, सरले कति राम्रो पढाउनु भयो, ताली बजाइदिनुहोस् एकछिन। Then okay, उहाँको राम्रो पक्ष के रह्यो, उहाँलाई सुधार्नुपर्ने कुरा के रह्यो? हजुरले अब है विद्यार्थी बन्नुभयो, कति ज्ञानी विद्यार्थी हजुर है, कोही बाहिर जान्छु नि भन्नु भएन है, ढुक्कसँग सुन्नुभयो। यस्तै हुन्छ हजुरको, शान्त हुन्छ क्लास? यस, यस्तै शान्त हुन्छ?
हुँदैन, हुँदैन।
हुन्छ, हुँदैन।
यस हुन्छ। उहाँ त पर्फेक्ट टिचर बन्नुभयो, हजुर पर्फेक्ट स्टुडेन्ट बनेर बस्नुभयो है। विद्यार्थीको नाटक पनि गर्नुपर्छ।
क्युरियस स्टुडेन्ट भएर बस्यौँ।
यस, क्युरियस एकदमै, किनकि उहाँको पढाउने शैली नै बेस्ट थियो है।
यस,
तपाईँ भन्नु। ओके, अब यो त सानो डेमो क्लास हो, सर अगाडि आएर गर्नुभएको छ, यत्रो अनुभवी सरले हामीलाई तपाईँको यो दिनुभयो, अब हामीले पनि क्लासमा त्यो लानु पऱ्यो। हजुरलाई उहाँको राम्रो पक्ष के लाग्यो र सुधार्नुपर्ने कुरा के लाग्यो, को बोल्न चाहनुहुन्छ? यो इभ्यालुएसन गर्न सक्ने खुबी पनि ठुलो टिममा तपाईँको खुबी हो है।
ल है, ल एकजना हिम्मत गरौँ,
यस, हो, प्लिज रेज your hand अनि उठेर भन्नुहोस् राम्रो पक्ष के रह्यो, सुधार्नुपर्ने कुरा के रह्यो।
आफ्नो खुबी देखाउने मौका।
म त अस्तिको भर्खर आएको टिचर हुँ न, हजुरलाई लागेको कुरा फ्रेङ्कली बोल्न सक्नुपर्छ कि बल्ल तपाईँको ग्रोथ हुन्छ। यहाँ यो ट्रेनिङ हो कि हामी?
म्याम, ग्रामर पढाइदिने हो कि टाइम छैन भन्नुभयो।
यस, को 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 बोल्न चाहनुहुन्छ?
हजुर,
हात बाँधेर बस्दैनौँ हामी, हात खोलेर बस्छौँ, राइट?
हात खोलेर बस्छौँ, खुट्टा खोलेर बस्छौँ।
को बोल्न चाहनुहुन्छ उहाँको राम्रो पक्ष के रह्यो र सुधार्नुपर्ने कुरा के रह्यो भनेर? प्लिज हात उठाउनुहोस् एकजना।
टिचरहरूलाई लोभ लागेको जस्तो छ।
डर लाग्यो सर?
नडराइ भनिदिनुहोस्।
प्लिज हजुर बोल्नुपर्छ सर।
होइन, उहाँ राम्रो हुन्छ नि सर, भन्नु न।
राम्रो पक्ष के रह्यो, सुधार्नुपर्ने कुरा के रह्यो?
अब सरको धेरै पक्ष राम्रै देखेँ मैले।
धेरै परेन, एउटा राम्रो पक्ष।
धेरै पक्ष भन्ने
अब उहाँको जुन पढाउने
यसरी रूपमा गर्दा यो हात बाँध्नु पाइएन सर, हातलाई टक्क राख्नु।
नर्भस।
शैली राम्रो लाग्यो। उहाँले इम्टी सेट लाई अलि इन्ट्रेस्टिङ तरिकाले बुझाउनु भयो। अब इम्टी सेट पनि हुँदो रहेछ, सेटभित्र त कलेक्सन मात्रै हुन्छ अथवा इलिमेन्ट्स हुन्छ भन्ने हामीले बुझेका थियौँ, तर त्यहाँ इम्टी सेटभित्र चाहिँ कलेक्सन नभए पनि इलिमेन्ट्स नभए पनि त्यसलाई एउटा सेटको रूपमा लिन सकिन्छ भन्ने कुरा राम्ररी बुझाउनु भयो। त्यसपछि अर्को वेल डिफाइनेड चाहिँ इलिमेन्ट्सहरू हुनुपर्छ भन्ने कुरा पनि बुझाउनु भयो। अनि लगभग उहाँ चाहिँ उहाँको पढाउने शैली राम्रो नै लाग्यो,
राम्रो लाग्यो। सुधार्नुपर्ने कुरा
म सुधार्नु पर्ने कुरा के छ
राम्रो लाग्यो। अब सुधार्न पर्ने कुरा चाहिँ अब सरको
भन्न गाह्रो हो क्या, अप्ठ्यारो नमान्नु न, अझ बेस्ट हुन्छ।
उहाँ रिसाउनु पर्ने, पेर्न पर्ने, एउटा कुरा दुईवटा कुरा भन्नु सर, यसो गर्दा अझ बेस्ट हुन्थ्यो।
म पनि त्यहाँ अप्लाई गर्छु बरु, त्यो भनिदिनुहोस्।
ओके, यस यस,
त्यो कुरा चाहिँ मैले खासै भेटिनँ सरको।
म भनौँ सर,
अहिले
पालो आउँछ, पाउनुहोस् मिस।
त्यही दुईवटा।
राम्रो कुरा एउटा, सुधार्नु पर्ने कुरा छ भने के
मैले त सबै राम्रै राम्रो
एउटा भन्नुहोस् न, राम्रो सबै किन पर्छ।
भन्ने कुरा केही छैन।
राम्रो पक्ष ह्यान्डराइटिङ राम्रो छ भन्नुहोस् न, हेर्नुहोस् न कस्तो राम्रो छ। उहाँसँग दुई चार सुन्नुहोस्, यो अक्षर हेर्दाखेरि उहाँसँग दुई चार पैसा टुट्दैन,
प्रस्तुतिकरण।
ल ल, दुई चार पैसा टुट्दैन
यस्तो बेस्ट टुट्दैन, पैसा त उहाँसँग छ, बुझ्नु भएको है।
ल ल है विवेक सर, अब टुट्दैन।
यो त उहाँको राम्रो पक्ष, सुधार्नु पर्ने कुरा भन्नु फेरि नमानिकन बोल्नुहोस् न। यो क्वालिटी के हो भन्दाखेरि पोइन्टमा बोल्नुपर्छ कि टिचरहरू, हजुरहरू सुन्नुहोस् है, यो एकदमै भेट्छ।
मैले भनौँ,
ओके, सिद्धो
ल उहाँले भन्ने अरे।
उहाँले भन्ने रे।
हजुरलाई पालो आउँछ, पखाउनुहोस्, उहाँको बाँकी छ। सुधार्नुपर्ने कुरा के छ?
मैले केही लेख्नु
केही देख्नु भएन ल, बधाई छ, नदेख्नु पनि ठुलो कुरा हो। ओके मिस, राम्रो पक्ष र सुधार्नुपर्ने कुरा।
दिदी सरको अहिले प्रेजेन्टेसन एकदम राम्रो छ।
यस
अनि अब अहिले यहाँ गर्नु भएन, क्लासमा गर्नुहुन्छ होला उहाँले।
क्लासको कुरा, यहीँको कुरा गर्नुहोस्।
यहाँ चाहिँ उहाँले इन्डिभिजुअली क्वेसन एन्ड एन्सर स्टुडेन्टसँग सेसन गर्नुभएको भए अझ बेटर हुन्थ्यो कि,
उठाएर क्वेसन सोधिदिनु भएको भए हुन्थ्यो।
अझ बेटर हुन्थ्यो।
यस पोइन्ट भन्नु, यो कुरा मलाई चाहिँ यसो गरिदिनु भएको भए बेस्ट हुन्छ। यस, यो कुरा।
यस
नेक्स्ट। ओके मिस, फर्स्ट पाउँछ।
म भनौँ,
मलाई चाहिँ हजुरले भनिहाल्नुभयो, मलाई उठाउनु भएको भए चाहिँ म उहाँको ह्यान्डराइटिङ एकदम राम्रो छ भन्थेँ।
मलाई एक हाम्रो पालो एकैछिन।
अर्को चाहिँ मलाई लागेको जस्तो आजको अहिलेको क्लासमा उहाँले अघि थर्सडेको स्पेलिङ लेख्न खोज्नु भएको थियो, मिस्टेक भयो, मिस्टेक भयो है भन्दा उहाँले सुधार्नु भएन, बरु यो चाहिँदैन भन्नुभयो।
ग्रामर इङ्ग्लिस टिचर
त्यो सुधारिदिनु भएको भए राम्रो।
त्यो नलेखेको भए पनि हुन्थ्यो,
कति सानो सानो कुराले पनि याद गरे आउँछ।
ठिक ठिक।
यस,
नलेखेको भए पनि हुन्थ्यो, त्यो
यस
हजुर बोल्ने होइन, अहिले एक सुन्ने मात्रै
लेखेको छ।
ल ल
है। हामी तपाईँको के भन्छ भन्दाखेरि
म इङ्ग्लिस टिचर भएर होला त्यो स्पेलिङमा चाहिँ गयो क्या मेरो ध्यान चाहिँ।
ठ्याक्कै गयो होइन।
यस यस
अर्को ओभरअल
ओके, यो कुरा गर्नुभएको भए बेस्ट हुन्थ्यो।
त्यो पनि राम्रो।
यस,
अब मलाई पनि भन्न दिन्छु है सर पालो।
मेरो त त्यस्तो केही छैन सर।
के छैन, मैले के भने
सुधार्नु पर्ने र राम्रो कुरा, राम्रो त सबै राम्रो छ, प्रेजेन्टेसन सबै राम्रो, प्रेजेन्टेसन राम्ररी बुझ्ने गरी एक्सप्लेन गरिदिनु भएको छ।
सबै एउटा राम्रो भन्नुहोस्, सबै भने एउटा एउटा एक्सप्लेन गर्ने कुरा यसरी भन्नु न। हेर्नुहोस् है, राम्रो पछि सबै, हेलो हाई भन्नुहोस् त, हेलो, राम्रो पछि सबै राम्रो।
हाई।
उहाँको बोल्ने शैली मलाई मन पर्यो है, उहाँको ड्रेसअप एकदमै स्मार्ट छ।
वाउ।
यस, उहाँको I contact मलाई मन पर्यो, राइट, उहाँको तपाईँको चाहिँ ह्यान्डराइटिङ मन पर्यो। यो यसरी हो कि सबै राम्रो छ होइन कि? हेर्नुहोस्, एउटा कुरा म स्पेसिफिक, तर त्यो मध्ये पनि एउटा यो कुरा सुधार्दाखेरि धेरै बेस्ट हुन्थ्यो होला, राइट। हाम्रो इङ्ग्लिस इन्भाइरोमेन्ट भएको स्कुलमा सरले इङ्ग्लिसमा पढाउनु भएको भए बेस्ट हुन्थ्यो होला।
बेस्ट हुन्थ्यो।
Can you से बुझ्नु भएको छ? किनकि विद्यार्थीले मात्रै होइन, प्यारेन्ट्सले इङ्ग्लिस सोधेको छ, यो गर्नुभएको राम्रो हुन्थ्यो होला।
यस यस
अर्को कुरा के छ, सरले मा त्यहाँ जिज्ञासा राख्नेमा बच्चालाई उठाएर अगाडि ल्याइदिनु भएको भए राम्रो हुन्थ्यो होला। त्यो राख्न सकिन्छ साथी? Yes or no?
यस।
बस्नुहोस्, नेक्स्ट को भन्न चाहनुहुन्छ?
ल ऊ अब सञ्जीव होइन, म भनौँ पहिला, म भन्छु होइन, पहिला पहिला मै भन्न चाहन्छु।
अब समय धेरै छैन है। ओके, यो म अरूलाई गराउन भ्याउँदिनँ, बस्नुहोस् हजुर एकछिन, उठ्नुहोस् तपाईँ। हजुर त्यहाँ लेखेर राख्नुहोस्।
होइन, पर्दैन, मेमोरीमा छ।
अर्को सेसन हजुरहरूले आफै गराउने हो, यो बडो मजाको सेसन हुन्छ।
एकदम एकदम।
मलाई हेर्ने होइन, उहाँलाई हेरेर भन्नु। यसरी उहाँ फिडब्याक गर्दा यसरी बस्नु पाइएन सर, फेरि यसरी बस्नु पाइएन, ट्याक्क है, यसरी बस्नु पाइएन।
यसरी होइन, यसरी बसेर
यस।
बुझ्नु भएको छ? ल भन्छ, जे जे भन्छस् भन्नु। यो बडी पोस्चरले त्यो जनाउँछ कि सर।
त्यस्तो होइन, पोस्चर मात्र बसेर।
अब यो हरेक कुरा विद्यार्थीलाई राख्दाखेरि पनि तपाईँले यसरी राख्नुभयो, उनीहरू जति कुरा भन्नुहोस् ऊ यसरी बसाएको छ भने त्यसले खासै तात्तिको असर राख्दैन।
ध्यानै दिँदैन, कन्सन्ट्रेसन दिँदैन
टक्क यसरी अब हेर्नु त, यो अहिलेको यसरी बस्नु र अहिले यसरी बस्नु कुन फरक छ?
एकदम।
यो जेन्टल छ टक्क है, उहाँको कुरा सुनिरहेको छ।
राम्रो पक्ष राम्रो हुन्छ र
नराम्रो बिल्कुल नभन्नुहोस् है, नराम्रो हुँदैन, त्यसलाई सुधार्नु पर्ने कुरा है, एकदमै बेस्ट, गुड।
सुधार्नु पर्ने। सरको राम्रो चाहिँ स्पष्ट बुझाउने तरिका मन पर्यो। अनि
अलिकति उहाँलाई म अनुहार हेरेर खिसिक्क हाँस्दै हेर्नुहोस् न, फिडब्याक दिँदाखेरि पनि एकदमै सुनौँ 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 जस्तो लाग्यो। यता हेर्ने उता हेर्ने हो,
सुधार्नु पर्ने पक्ष चाहिँ त्यही हो, हाम्रो इङ्ग्लिस स्कुल भएर इङ्ग्लिसमा गरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो।
त्यसलाई सुधार्दाखेरि अझ बेस्ट हुन्थ्यो भन्ने मैले फिल गरेको छु। यस, ल सर आएँ।
अझ मेन पोइन्टै आइरहेको छैन।
Okay fine.
Plus अर्कोबाट
अब राम्रा टिचरका गुण भनेको,
सरले पनि गोजीमा हात राख्नु पाइएन आज।
राम्रो टिचरको गुण भनेको उसलाई विषयवस्तुको ज्ञान हुनु पर्यो, वाक स्पष्टता हुनु पर्यो, इन्टरेक्सन हुनु पर्यो, क्लास कन्ट्रोल गर्न सक्ने क्षमता हुनु पर्यो।
त्यो छँदैछ।
अहिले उहाँकोमा के थियो भनेपछि वाक स्पष्टता थियो, विषयवस्तुको ज्ञान पनि थियो, इन्टरेक्सन अलिक कम गर्नुभयो उहाँले।
कति राम्रो, गुड।
अब कन्ट्रोल त यहाँका विद्यार्थीहरू आज आफै कन्ट्रोल थिए, उहाँले मिहिनेत गर्नु भएन। तथापि उहाँले अर्थमेटिकली सेटको कुराहरू भनेर म कन्भिन्स भएँ। तर आम हिसाबमा मैले सेट भनेको कुरामा मेरो जिरो नै छ। जस्तो कि भनेपछि एउटा बुट पलिस हुन्छ, ब्रस हुन्छ, त्यो सेट हो, तर त्यो बेग्ला बेग्लै चिज हुन्छ नि। त्यस्तो हिसाबले मलाई सेटमा अलिकति चित्त बुझेको छैन, तर अर्थमेटिकली पोइन्ट अफ भ्यूबाट उहाँको कुरा ठिक होला। That's all.
ल अब चाहिँ म भनौँ, अब त्यो 2 मिनट मलाई supporting.
ओके, 2 मिनट बाँकी थियो अझ। Okay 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 okay, fine fine, okay fine.
Okay, ल thank you so much है बेबी सर।
हस्,
तपाईँको त म पहिल्यैदेखि नै प्रशंसक हो, धेरै राम्रो छ। तपाईँको जति साथीहरूले पोइन्ट वाइज भन्नुभयो त्यो सबैलाई म रिपिट गर्दिनँ, त्यो कुरा सही छ। मेरो नयाँ कुरा चाहिँ केही त भन्न चाहन्छु। सरले सेट भनेर इमिडिएटली रिटर्नमा गइदिनु भयो। यत्रो स्मार्ट टिभी छ, यसो एउटा स्प्लिट पनि गर्न सकिन्छ यो स्क्रिन, होइन? यसको युटिलाइजेसन भएन।
यसलाई एज अ ब्ल्याकबोर्ड मात्रै युज भयो, एज अ व्हाइट बोर्ड यसो स्प्लिट गरेर फर्स्ट अफ अल सेट भनेको को यो के हो भनेर पिक्चर वाइज हामीहरू सबैलाई देखाएको छ। यसमा यसलाई कुन चाहिँलाई सेट भन्छ, यसलाई कुन चाहिँ, एउटा युट्युबमा पनि पाइन सकिन्छ, जहाँ पनि पाइन्छ। यो त अडियो भिजुअल क्लासरुम हो नि त, होइन? लेक्चर मेथड मात्र होइन। त्यति देखाएपछि अनि चाहिँ सेट भनेको यो भनेको भए सायद थापा सरले त्यो कम्बो सेटको कुरै गर्नुहुन्न थियो, 100% बुझिसक्नुहुन्थ्यो। त्यो पिक्चरबाट 50% बच्चाहरूले बुझिसक्छ नि, हामी बुझिसक्थ्यौँ। तर सरले बिना पिक्चर अडियो भिजुअल क्लास छैन भनेपछि कसरी पढाउनु हुन्थ्यो रहेछ। बरु पिक्चर तपाईँले पढाएन भन्दा पिक्चराइज चाहिँ भयो मेरो माइन्डमा पिक्चराइज भयो। तर पिक्चरै देखाइदिनु भएको भए एउटा सानो अघि सरले भन्नुभएको 1 मिनटको एउटा क्लिप मात्रै देखाइदिनु भएको भए होइन, सेटको बारेमा एउटा पिक्चर वाइज त्यो भएको भए चाहिँ यो अडियो भिजुअलले पनि सार्थकता पाउँथ्यो। अरू सबै राम्रो छ। अब डेट लेख्दाखेरि पनि उस म्यामले भन्नुभएको थियो टीमा चाहिँ डिएलई जस्तो नहोस्, बच्चाहरूले फेरि त्यही कपी गर्दो रहेछ बच्चाहरूले। अर्को कुरो अक्षरमा सरले अघि भन्नुभयो नि पैसा कन्टिन्यू हुन्छ, त्यो एम लेख्दाखेरि चाहिँ सेपरेट गर्दा हुन्छ, तर एटिएचएसलाई चाहिँ सँगै जोडिदिनु भयो भने तपाईँको साँच्चै नन स्टप पैसा रहिरहन्छ। नत्र भने मैले एउटा उदाहरण सधैँ दिन्थेँ, अक्षरलाई चाहिँ जोडिनु नै पर्छ कि पूर्ण रूपले सेपरेट लेख्नुपर्छ, नत्र भने म्याङ्गो चाहिँ एमएन म्यान मान्छे जान्छ हुन्छ, आँपहरू चाहिँ मान्छे जान्छ हुन्छ।
सेपरेट हो।
त्यसैले म्याङ्गोजलाई म्याङ्गोज पनि नबनाऊ, म्याङ्गोजलाई म्यानगोज पनि नबनाइदिउँ भन्ने चाहिँ मेरो अनुरोध छ। अरू वन्डरफुल छ सर, अडियो भिजुअलको चाहिँ राम्रोसँग प्रयोग गरिदिनु हुन अनुरोध छ। Thank you.
अब मेरो
ओके, जोरदार ताली बजाइदिनुहोस्।
Thank you very much सबैजनालाई मेरो सेसन मा चाहिँ बसिदिनु भयो। थोरै कुरा चाहिँ मैले के गर्न खोजेँ भने अब अलिकति टाइम बाउन्डेड भएर र प्रिपेरेसन नभएर पनि मैले त्यो अडियो भिजुअलहरूलाई चाहिँ मैले जोड्न खोजेँ। मैले मेरो माइन्डमा त सेट भएको थियो, तर त्यो यहाँ मैले अब रिसेन्टली गरिहाल्नु पर्ने अनि त्यो प्रिपेरेसन नभएको भएर मात्रै हो, नभए म क्लासमा यी कुराहरू।
ओके, सरको एकछिन सरलाई एकदमै
Thank you very much. सरको तर्फबाट
अब गिभ अ बिग ह्यान्ड गर्नु
राम्रो छोटो समयमा सरको अनुभव दिनुभयो, सरले यस्तो मजाले पढाउनु भयो र उहाँको अनुभव पनि हामीले सुन्न देख्न पाएँ, एकदमै खुसी छ। उहाँलाई जोरदार ताली बजाइदिनुहोस्। अब उहाँको राम्रो कसरी सुधार्नुपर्ने कुरा के रह्यो, म एक एक उहाँलाई भन्नुभन्दा म हजुरलाई अझ सरले पढाउनु भएको कुरालाई कसरी जति उहाँले पढाउनु भएको छ, यो स्टुडेन्ट सेन्टर मेथड भयो कि चाइल्ड सेन्टर मेथड भयो कि तपाईँमा आएर टिचर सेन्टर मेथड भयो भन्नुहोस् त।
एकदमै।
म्याक्सिमम् त टिचर सेन्टर
टिचर सेन्टरै
टिचर
Teacher center,
भयो,
सेन्टर मेथड भयो, एकदम एकमा टिचर सेन्टर।
effective teacher center, effective teacher center,
हामी के खोजिरहेछौँ है, स्टुडेन्ट सेन्टर भनिरहेछौँ
चाइल्ड सेन्टर।
yes.
भने अब हजुरहरूलाई हेर्नुहोस् त, सर यत्रो अनुभव हुनुहुन्छ, गरिराख्नु भएको छ, अक्षर राम्रो सरकै भएको छ होइन, व्हाइट बोर्डमा लेख्न सरले जान्नु भएको छ, राइट। यहाँ तपाईँको चाहिँ विद्यार्थी श्रोता भयो, हामी के भयो तपाईँको यसमा तपाईँको चाहिँ मेन तपाईँकोमा रोल चाहिँ हाम्रो भयो। अब हामी स्कुल के चाहन्छ भन्दा विद्यार्थीलाई पनि हामी के बनाउन चाहन्छौँ, मास्टर बनाउन चाहन्छौँ।
Main role चाहिँ विद्यार्थी लर्निङ प्रोसेस।
विद्यार्थीलाई पनि हामी के गर्न चाहन्छौँ, अगाडि बढाउन चाहन्छौँ भने अब भोलिबाट हजुरहरूको यो पढाउने शैलीमा उहाँको धेरै बेस्ट छ, तर म हजुरहरूलाई सजिलो के बनाइन्छु भन्दा विद्यार्थीलाई पनि एक्टिभ बनाउनुहोस् भन्छु। अब यहाँ आउनु भएको छ, यहाँ पढ्दै गर्दा सरले यहाँ लेख्दै गर्दा केही नभने यति लेख्नलाई तपाईँको चाहिँ 1 मिनट लाग्छ सबै गर्न होइन, आधी मिनट लाग्छ, त्यो बेलासम्म विद्यार्थीहरू चलिसकेको हुन्छ। अब हामीले के गर्नु पऱ्यो क्लासमा जाँदाखेरि, अब म तपाईँलाई सरले भन्नुभएको कुरालाई नै म अगाडि जोड्न थाल्छु। सर्लक्क क्लासबाट छिरिसकेर यहाँ आउँदाखेरि सुन्नुहोस् है, यहाँ आइसक्दाखेरि हजुरले गएर सरले वार्मअप गर्नुभयो, कति राम्रो गर्नुभएको छ, अगाडि आएर उठ त भन्नुभयो होइन, म चलाउनु भयो, त्यो एकदमै राम्रो छ, बेस्ट छ हजुरले गर्नु। त्यसको साथमा हजुरहरूले एकचोटि हिजोको कुरा याद गर्नलाई साइलेन्ट सिटिङको सानो पोस्चर चाहिँ गरिदिनु होला है सर। सर्लक्क आउनुहोस्, केही गर्नु पर्दैन, त्यहाँ तिमीहरू चुप लागेर बस, हेलो भन्नु पर्दैन, सर्लक्कमा अगाडि आएर बसेर मलाई हेर्नुहोस् त भन्ने खिसिक्क हाँस्ने, होमवर्क नगरेको मान्छेले आँखामा हेर्न गाह्रो हुन्छ है, बिरामी मान्छेले सक्दैन, यसो गर्छ थाहा हुन्छ। अनि आँखा बन्द गराएर मैले हजुरले हिजो तरकारी के खानुभयो बिहान भने नि त्यस्तै हिजो मैले यो म्याथ पिरियडमा हजुरलाई के पढाएको थिएँ सम्झिनुहोस् भन्नुहुन्छ। हिजो अहिले भर्खर नेपाली सरले त्यस्तो मजाले भनेर उखान टुक्का भनेर अथवा हप्काएर धप्काएर दुई चारवटा हप्काएर पिटेर जानुभएको थियो, अब फेरि म्याथ टिचर आएर फेरि दिन थाल्नुहुन्छ। सेट भने यो यति गते हो, होमवर्क गरिस्, यसरी सुन, अहिलेको टिचरसँग रिस उठिरह, फेरि यो टिचर रिस उठ्छ, सुन्नुभयो नि। तसर्थ हामीले के गर्नु भन्दा यो माइन्ड ब्रेक गर्नलाई, प्याटर्न ब्रेक गर्नलाई आँखालाई क्लोज गरेर अब तपाईँको चाहिँ के गर्नुहुन्छ भन्दाखेरिमा यसलाई त्यो आइस ब्रेकिङ भन्नुहोस्, हिजोको कुरा याद गराइदिनुहोस्, एक हप्ता अगाडिको कुरा टक्क याद गराइदिनुहोस्। उसले आँखा बन्द गर्दै गर्दा उसको दिमागमा पोजिटिभ हर्मोनहरू ट्रान्सफर्मेसन हुन्छ। अनि त्यो आँखा बन्द गरेर अघिको कुरा हिजोको कुरा याद गराउनु भयो भने उसको अघिको नेपाली पढाएको सरले भनेका कुरा बिर्सिएर हिजोको कुरामा जाँदै गर्दा र आजको सब्जेक्टसँग लिङ्क हुन्छ। तसर्थ हजुरले एभ्री क्लासमा हजुरले आँखा बन्द गराउनुहोस्, कति मिनट?
एक मिनट।
जम्मा 30-40 सेकेन्ड अथवा म्याक्सिमम 1 मिनट टक्क आँखा बन्द गराएर। हिजो मैले म्याथको पिरियडमा के पढाएको थिएँ? ट्रायङ्गल पढाएको थिएँ। ट्रायङ्गलको बारेमा सम्झिन्छ, ट्रायङ्गल देखाएको थिएँ, पिक्चर देखाएको थिएँ, सम्झिनुहोस् त। मैले ट्रायङ्गलको कथा भनेको थिएँ, अगाडि आएर रामलाई र गोपाललाई अगाडि ल्याएर ट्रायङ्गलको विषयमा भन्न लगाएको थिएँ। हजुरले भनिदिनु भयो भने हिजोको कुरा उसले के हुन्छ मेमोरीमा आज फेरि रिकल हुन्छ। Yes or no? एकदमै बेस्ट हुन्छ। यसलाई अलिकति ध्यान दिनु होला सुरुमा आउँदाखेरि है। अनि अब के गर्नु पर्यो सर? डेट लेख्ने कुरा, यो लेख्ने कुरा सर आफै लेख्नु नगर्नुहोस् कि सर। अब के भन्ने, अगाडिमा गएर नानी अगाडि आउनुहोस् त भन्ने यसरी लाने, अथवा हात समातेर लान मिल्छ यति बेला है। अगाडि आएर आज के हो डेट लेख त बाबा, जानुहोस् पठाइदिनुहोस्, उसलाई पठाइदिनुहोस्, बुझ्नु भएको छ?
कहिले लेख्नु?
लेख्नुहोस् सर। अब उसले अहिलेसम्म व्हाइट बोर्ड लेखेको छैन है, त्यो बच्चालाई सबै आफै लेख्नु भएको छ। यहाँ दिनुहोस्, सुरुमा सिकाउनुहोस् है लेख्ने कुरो। पेन कहाँ
त्यही छ,
त्यही छ।
पेन कहाँ हुन्छ थाहा छ हजुरलाई? यहाँ हुन्छ, यी लेख्नुहोस् त, डेट लेख्नुहोस् भन्नुहोस्। अब उसले लेख्दै गर्दाखेरि यतातिर जानुहोस् यसरी, बुझ्नु भएको छ नि? हेर्नुहोस् क्लासमा कस्तो मजा आउँछ, लेखिदिनुहोस् न के बिग्रिन्छ
लेखिदिनु
लेख्नु न।
है। हेर्नुहोस् यसरी विद्यार्थीलाई के गर्नुहोस्, च्याप्टर लेख्ने कुरा है, बुझ्नु भएको छ नि?
क्लियर
हरेक कुरा नानी बाबु पछाडि बस्नेलाई पनि ल्याएर यहाँनिर ल्याएर छोडिदिनुहोस्, कस्तो मजा आउँछ। यो माथिल्लो क्लासमा पढाउँदाखेरि हजुरले एकदमै ध्यान दिनु होला। यो इभन तपाईँको त्यो बच्चाले यहाँ छोड्न मन लाग्छ है, हजुरले कसरी चलाउने भनेर उसलाई पनि हामीले सिकाउँछौँ।
त्यसले नछोइ गर्नु न।
अब यो टिचर सेन्टर होइन, स्टुडेन्ट सेन्टर मेथडबाट हामीले लेख्छौँ।
अर्कोपट्टि लेख्नु, अर्कोपट्टि लेख्नु।
अब उसले लेख्दाखेरि व्हाइट बोर्ड लेख्न सिक्छ उसले है, अक्षर उसको पनि अगाडि गएर राम्रो हुन्छ, उसलाई कन्फिडेन्ट हुन्छ हेर्नुहोस् है, उसले लेख्ने कुराहरूमा राम्रो बन्छ। यसले के हुन्छ भन्दा विद्यार्थीलाई नै हामी इन्भल्भ गरायौँ के सर। अब उसले डेट लेखेर लाउँछ उसले है, डेट लेखिसके पछाडि अर्को आजको च्याप्टर के थियो? सेट। सेटको बारेमा सेट कसले लेख्नु भयो? सेट भनेर हामी आफै टिचरले लेख्यौँ। आज कुन सब्जेक्ट पढ्ने? हिजो हामी चर्चा गरेका थियौँ नि, हिजो ट्रायङ्गल पढाएको थियौँ, आज हामी सेट पढ्छौँ भनेर हिजै भने हो नि, राइट? आज सेटको बारेमा पढ्ने भनेपछि सेटकोमा टपिक्स लेख्ने कस्तो राम्रो, सेटको बारेमा लेख्ने भनेपछि यहाँ सेट अब उसलाई राम्रो लेख्नु भएको छ, कस्तो राम्रो अक्षर, ताली बजाउनुहोस् भन्नुहोस्, ताली बजाउनुहोस्। अब उसको नाक पनि ठुलो, अब ऊ त्यहाँबाट यहाँ आउँदाखेरि उसको कन्फिडेन्ट पनि भयो, राइट? उसको आत्मबल पनि बढ्छ, आत्मविश्वास पनि बढ्छ। अनि यहाँ आउँदाखेरि हजुरले ऊ यहाँ लेख्ने गर्दाखेरि यतापट्टि कन्ट्रोलिङ, क्लास कन्ट्रोल पनि हुन्छ। यस, यो कुरालाई ध्यान दिनु होला। सानो क्लासमा के गर्ने त्यो बताउँछु, उहाँलाई पठाइदिनुहोस्, जानुहोस्, उहाँलाई तालीसहित हामी बिदाई गर्छौँ। उहाँ जानुहोस्, जानुहोस्,
त्यो हो त्यहाँ तल।
हो त्यहाँ तल ट्याक्क तान्छ है। योले के गर्यो भन्दा नानी बाबुलाई इन्भल्भमेन्ट अगाडि गरायो। अब च्याप्टरमा पनि गर्न सकियो। इभन सुन्नुहोस् है अर्को कुरा, अब हामीसँग माथिल्लो क्लास पढाउँछ हामी, यस्तो राम्रो बोर्डहरू छ, यहाँ पेन ड्राइभ हाल्ने कुरा छ, यो मैले तार बोकेर ल्याएको थिएँ है, योमा पेन ड्राइभ बोलेर मैले आफै ल्याएँ, सट्टा हालेँ। अब हजुरहरूको विद्यार्थीसँग एउटा एउटा पेन ड्राइभ हुनुपर्छ। हजुरको नानी बाबुसँग है घरमा प्रायःको अहिले ल्यापटप पनि छ, हेर्नुहोस् है, नभए पनि हामीसँग छुट्टै कम्प्युटर ल्याब छ कि छैन, त्यहाँ छ। अब हजुरले के गर्नु सर, यो सेट सबै हजुरले पढाउने होइन, यही सेटको बारेमा भोलि म सेट पढाउँदैछु। भोलिको च्याप्टर हामी सेटको च्याप्टर पुरा क्लोज गर्छौँ। एक दिनमा त्यो च्याप्टर सक्छ, कोर्स सक्ने तरिका एक दिनमा त्यो च्याप्टर पुरा सक्ने हो। भोलि हजुरले सबैजनाले तपाईँको चाहिँ आजको कुरालाई रिभिजन गर्दै भोलि सेटको बारेमा अगाडि आएर, हजुरको नाम के हो? सीताले भोलि अगाडि आएर पढाउने है सेटको बारेमा। सरको नाम उमेशले भोलि सेटको बारेमा डिटेलमा दुईजनाले भोलि पढाउनु हुनेछ र मा तयारी गरेर आउनुहोस्।
उमेश।
तोक्न सकियो। कहिलेकाहीँ के भन्नुहोस्, हामी सेट पछाडि अर्को कुन टपिक्स आउँछ, एउटा टपिक्स भन्नु त सर, कम्पाउन्ड इन्ट्रेस्टको विषयमा।
कम्पाउन्ड इन्ट्रेस्ट
कम्पाउन्ड इन्ट्रेस्टको विषयमा हामी पढ्नेछौँ भोलि। कम्पाउन्ड इन्ट्रेस्टको बारेमा हजुरहरूले तयारी गरेर आउनु होला। सबैले एउटा एउटा स्लाइड बनाएर आउनु होला, स्लाइड बनाएर ल्याउनु होला। म आज तोक्दिनँ, भोलि जसलाई पनि उठाएर अगाडि ल्याउँछु, भिडियो बनाउँछु, त्यो भिडियो लिएर गएर म प्रिन्सिपल म्यामलाई देखाउँछु, तोकिदिनुहोस् माथि। बुझ्नु भएको छ नि? अब बच्चा के भन्छ, भोलि बेलुका गएर तपाईँको चाहिँ घरमा गएर फ्री फायर खेल्छ कि त्यो सेटको बारेमा सोध्न थाल्छ? भन्नुहोस् त। हेलो भन्नुहोस् न, मिस उठ्नु
सेटको बारेमा सोच्न थाल्नुहुन्छ।
अबको एक हप्ता पछाडि यहाँ ट्रेनिङ हुँदैछ। एक हप्ता पछाडिको ट्रेनिङमा स्कुलमा चाइल्ड सेन्टर मेथडको बारेमा हजुरले 2 पाना प्रेजेन्टेसन अगाडि गर्नुपर्छ, हुन्छ? भन्नुहोस्। अब उहाँ गएर तयारी गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुहोस् त?
तयार गर्नुपर्छ।
सोध्नुहुन्छ, रिसर्च गर्नुहुन्छ, गुगल खोज्नुहुन्छ, तपाईँको कहाँ कहाँ सोध्ने हो सोध्नुहुन्छ, तयारी गर्नुहुन्छ। Yes or no?
Yes.
हामी विद्यार्थीलाई टास्क दिँदैनौँ कि साथीहरू, सबै आफै गरिदिन्छौँ। भएन भने त यसकोमा कुरा के छ सबै सोधिदिन्छौँ। यसरी हुँदैन सर, सुन्नु भएको छ नि? अब उसले भिडियो बनाएर ल्याउँछ, कहाँ खोज्छ उसले, गएर खोज्छ के? अहिले भर्खर तपाईँको what is set भनेर हाल्नुभयो भने ठ्याक्कै दिन्छ त उसले, त्यसको रिसर्च गरेर बनाएर ल्याउँछ। आफ्नो आफ्नो प्रेजेन्टेसन शैली फरक हुन्छ, उसको शैली फरक हुन्छ, उसको शैली फरक हुन्छ। हजुर त बसेर सर्लक्क हेर्ने अब सर। अनि फाइनलमा इभ्यालुएसन गर्दाखेरि उसले गरेको यो थियो, उसले गरेको थियो, कन्क्लुजनमा यसरी गर्दाखेरि यो सेटको बारेमा यो यो कुराहरू हुन्छ। हजुरले सबैले बुझ्नु भएको छ, यहाँलाई बधाई छ सर दिएको।
ल एकदम राम्रो।
कस्तो राम्रो झोकेन भन्नुहोस् त। विद्यार्थीलाई नै के गर्ने सर, सबै गर्न लाउने, विद्यार्थीलाई लेख्न लाउने, विद्यार्थीलाई हेर्नुहोस् है, किन भन्दा भोलि पढाउने पाठ, भोलि तपाईँको चाहिँ हुने कुरा तपाईँले आज भनिदिनु पऱ्यो कि आज तयारी गरेर ल्याइज भनिदिनु पऱ्यो। त्यो चाहिँ गर्दाखेरि हजुरले के हुँदैन, एकैचोटि पो अगाडि आएर उसले पढाउन नसक्ला, तर हजुरले भनिदिनु भयो भने त उसले त टेक्नोलोजी सिकाउँछ त क्यारे। हेर्नुहोस् यहाँ म एउटा सानो भिडियो हजुरले देखाउँछु, यहाँ थुप्रै कुराहरू छ। यो धेरैमा एकहोरो पढाएर मात्र हुँदैन भन्ने कुराहरू पनि छ। यो एउटा हेर्नुहोस् है, उसलाई नै अवसर दिनुभयो भने उसले पढाउँछ। ल हेर्नुहोस् है, माथिल्लो क्लासको कुरा गरिरहेको छु है मैले।
स्टूडेंट जैसे ब्राइट नहीं है और ना ही इनके teacher, so they'll take some time. So when the prism is in minimum deviation, the yellow color runs parallel to the base of the prism. वैसे ये IIT JEE का क्वेश्चन है। फिलहाल हमें सोहेल ग्रेविटी पढ़ाएंगे कि
यो बच्चा कहिले नपढ्ने बच्चा हो है, तपाईँको डन। जे कुरा नि सबैमा पाइन्छ, तपाईँले यहाँ पढाएको कुरा सबै गुगलमा छ, सब कुराहरू पाइन्छ। अनि त्यहाँ बसेर तपाईँले सिकेर के हुन्छ भन्ने तपाईँको टिचरहरू सब पछाडि पर्ने। जहिले आउने टिचरहरूसँग राम्रो पढ्दा नपढ्ने, नम्बरमा जाँचमा चाहिँ प्र्याक्टिस नगरेपछि नम्बरै आउँदैन, कम हुने। यो मिसले के गर्नुभयो, हो बाबु त्यहाँ पाइन्छ, विकिपिडियामा पाइन्छ, उता पाइन्छ, त्यसो भए भोलि आएर तिमीले त्यहाँबाट रिसर्च गरेर जेमा ल्याउने हुन्छ अगाडि आएर प्रेजेन्ट गर्दै बाबा। कस्तो मिठो स्वरले हुन्छ। रातिको 12 बजीसम्म डुल्ने मान्छे रातिको 12 बजीसम्म खोजेर रिसर्च गर्थ्यो, उसले तपाईँको कार्यपत्र बनाउँथ्यो र भोलि प्रेजेन्ट गर्थ्यो। यही बच्चा ब्रिलियन्ट बच्चा भन्दो रहेछ। हामीले उसलाई के गर्यौँ, मान्छेको स्वभाव चिनेनौँ के। हेर्नुहोस् त कुन बच्चा कस्तो स्वभाव। हामी खालि एकै ठाउँ टोकरीमा राखेर हामीले इभ्यालुएसन गऱ्यौँ, खालि हामी वान वे कम्युनिकेसनमा गयौँ, नानी बाबुको नेचर बुझेनौँ। अब उसले के गर्छ, उसलाई के भन्यो, भोलि तपाईँ एउटा मुसा र हात्ती माथिबाट तल खसाल्दाखेरि कुन चाहिँ तल हुन्छ, भोलि गएर तिमीहरूले खोजेर जहाँ खोजेर जसरी ल्याएर हुन्छ भोलि प्रेजेन्ट गर्ने, तिम्रो पालो हो भोलि तिमी गर्दा है भनेर तोकिदिनु भयो। मायाले तोक्नु भयो, थर्काएर होइन, तिमीले गर्न सक्छ, तिमीसँग धेरैमा कम्प्युटरको ज्ञान छ बाबु, भोलि ल्याएर सबैलाई देखाइदियो, उसलाई ठुलो बनाएपछि त म गर्छु भनिहाल्छ नि होइन। उसले गएर रिसर्च गरेर सुन्नुहोस् त,
एक हाथी और चूहा अगर 200 फीट के हाइट से गिरे तो पहले नीचे कौन गिरेगा?
दोस्त बहुत है। मैम, हाथी और चूहा दोनों एक साथ नीचे आ जाएंगे।
एक्सप्लेन कीजिए ना सर।
कूद तेरी तो।
Learn to earn your respect, teacher.
So this is the elephant and this is the mouse. See, 1000 times the F, that is force, acting on 1000 times the M, that is mass, results in the same acceleration if we neglect the air resistance. So, जब हाथी और चूहा 200 फीट से नीचे गिरेंगे, दोनों एक साथ ही नीचे आएंगे।
प्रशंसा, thank you, good, राम्रो भनेपछि उसलाई झन् ह्याप्पिनेस बढ्छ,
So, कैसा लगा?
ऑनेस्टली मैम, मेरी तो फटी हुई थी, लेकिन पढ़ाने के चक्कर में मेरे खुद के बहुत सारे फंडे क्लियर हो गए।
धेरै क्लियर हुन्छ, धेरै बेसी क्लियर हुन्छ
तो पढ़ाने से सबसे ज्यादा फायदा किसको होता है?
टिचरको।
टीचर को। क्यों? क्योंकि उसके फंडे क्लियर हो जाते हैं, राइट? तो अब से हम लोग क्लास में एक दूसरे को पढ़ाएंगे। जिसकी केमिस्ट्री स्ट्रांग है वो उसको, जिसकी वीक है। वैसे ही मैथ्स और फिजिक्स। स्टीव औरंगजेब को डांस सिखाएगा।
Ma'am, please, this is punishment.
और कुहू, कल तुम हम सबको ये पढ़ाओगी कि पॉप सिंगर बियॉन्से ने नासा साइंटिस्ट से सॉरी क्यों कहा।
भोलि हेर्नुहोस्, अब यो बच्चालाई रातभर निद्रा लाग्छ होला, भोलि प्रेजेन्ट गर्नु परेको छ, यो तोकिदिन्छौँ हामी। र भोलि तपाईँले हेर्नुहोस् त, आज सिम्पल प्रेजेन्टको बारेमा हामीमा गरायौँ, सिम्पल प्रेजेन्टको कुराहरूमा कक्षामा चर्चा भयो। भोलि गएर हामी फ्युचर टेन्सको बारेमा हेरे, फ्युचरमा तपाईँको सिम्पलमा फ्युचरको बारेमा हामी गर्दैछौँ भने भोलिमा फ्युचर टेन्स फलानाले पढाउने, हेर्नुहोस् है, हजुरहरू त्यसको रिसर्च गरेर आउनुहोस् भनेर हामी भनिदियो भने उसले क्लास लिन सक्छ।
सरलाई पानी, सरलाई पानी
उसले तपाईँको चाहिँ योमा स्क्रिनमा ल्याएर देखाउँछ, 10वटा सेन्टेन्स त उसले बनाएर ल्याउँछ। हेर्नुहोस् त, उसले त उमा त्यो सेन्टेन्स बनाउँछ, भिडियो पनि खोजेर ल्याएर हाल भनिदिनुहोस्। अहिले त भिडियो पनि युट्युबमा पाइन्छ, मजाले गर्न सकिन्छ भने हामीले यसरी गर्न सकिन्छ। यसरी पढाउँदाखेरि अझ राम्रोसँग बच्चाले, विद्यार्थी आफैले हेर्नुहोस् है, चाहे त्यो स्मार्ट बोर्ड होस् चाहे व्हाइट बोर्ड होस्, विद्यार्थी आफैलाई हामीले इन्भल्भ गराएर यो तपाईँको चाहिँ यसरी काम गर्दाखेरि धेरै बेस्ट हुन्छ जस्तो लाग्छ। हजुरले यो कुरालाई जोड्नुभयो भने धेरै बेस्ट हुन्छ। उनीहरूमा त खोजकोमा बानी बस्छ, पढ्ने बानी बस्छ, एउटा तपाईँको चाहिँ तयारी गर्ने बानी बस्छ। यसरी हामी के गर्छौँ, स्टुडेन्ट सेन्टरलाई अलिक बढी ध्यान दिन्छौँ। यस, यो कुरालाई पास हो, ताली बजाउँ।
पास 100%।
अब अर्को कुरा, अब नानीले यसरी पढायो है, हजुरले त्यो क्लासमा सक्नुभयो, यहाँ त 10-8 मिनट भएर पो सरलाई गाह्रो भयो। क्लासमा त हेर्नुहोस् त, क्लासमा त हामी 40 मिनट पढाइमा हुन्छ, हामीले त मजाले त्यसमा त व्याख्या गर्न सक्छौँ, सारा कुरा गर्न सक्छौँ। अब उसले तपाईँको त्यो पढाउँदाखेरि, सेट पढाउँदाखेरि एउटाले 5 मिनटमा पढाउला, राइट? अब त्यसको बारेमा हजुरले कहाँनिर गल्ती भएको छ, गल्तीलाई हजुरले यो गर्दा राम्रो हुन्छ भनेर भनिदिन पाउनुभयो। लेख्ने कुरामा कहाँनिर सुधार्दा राम्रो हुन्छ त्यो कुरा हजुरले बताइदिन पाउनुभयो। त्यो त त्योमा उसलाई तपाईँकोमा सुधार्ने कुरा पनि छ, राम्रो गर्न सकिन्छ। र अर्को कुरा, कक्षामा हामीले नानी बाबुलाई क्लास वर्क गराउनै पर्छ। जस्तो अहिले भने सेटको बारेमा सरले पढाउनु भयो, म्यामले तपाईँको चाहिँ ग्रामरको एउटामा टेन्स भन्नुहोस् त, प्रेजेन्ट टेन्स, आज प्रेजेन्ट टेन्स पढाउनु भएको थियो। प्रेजेन्ट टेन्स पढाइसके पछाडि उहाँ अगाडि आएर कविताले पढायो। कविताले अगाडि पढाइसके पछाडि त्यो बारेमा अझ दुई चारवटा कुराहरू सरले थपिदिनु हुनेछ। थपिसके पछाडि हजुरले के गर्नुहोस्, ल आज यो भयो, म एउटा सानो कथा।